नमस्ते, स्मार्ट तयारी युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। आज यो हाम्रो तेस्रो अडियो नोट रहेको छ नायब सुब्बाको तृतीय पत्र न्याय सेवाको लागि। र हाम्रो आजको टपिक रहेको छ ऐन नियम, विनियम र गठन आदेशको परिचय। सर्वप्रथम हामी अब ऐनबाट सुरु गर्छौँ। ऐन सङ्कुचित अर्थमा कानुनलाई नै ऐन भनिन्छ। व्यवस्थापिका संसदले बनाएको कानुन नै के हो? ऐन हो। विधायिकाले व्यवस्थापन विधिको प्रयोग गरी ऐन निर्माण गर्दछ। राज्यको शासन सञ्चालन गर्ने विधि, प्रक्रिया, पद्धति तथा सरकार र नागरिक बीचको सम्बन्ध कायम गर्ने नियमहरूको सङ्घोललाई नै के भनिन्छ? ऐन भनिन्छ। ऐन कानुन सरह लागू हुन्छ। ऐन विधायिकाद्वारा पारित गरिएका नियमहरू नै ऐन हुन्। ऐनमा दफा उपदफा प्रयोग गरिन्छ। त्यस्तै कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 को डमा नेपाल कानुन शब्दले नेपाल ऐन वा नेपालको कुनै भागमा कानुन सरह लागू हुने ऐन, सवाल, नियम, आदेश वा उपनियमलाई बुझेको छ। अब ऐनको आवश्यकता किन छ? शान्ति, सुरक्षा र अमन चयन कायम गर्न, विधायकी इच्छालाई पूरा गर्न, घोषणापत्रको कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय दायित्व पूरा गर्न, अदालतका आदेशको कार्यान्वयन गर्न, संविधानमा भएका व्यवस्थाहरूको कार्यान्वयन गर्नको लागि ऐनको आवश्यकता रहेको छ। त्यस्तै नियम र विनियम। नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 अनुसार नियम शब्दले कुनै ऐनले दिएको अख्तियारको प्रयोग गरी बनाएको नियम सम्झनुपर्छ तथा कुनै ऐन अन्तर्गत नियम सरह बनेको विनियम समेतलाई परिभाषा गरेको पाइन्छ। नियम र विनियम समान तहका हुन्। नियम ऐनको उद्देश्य पूरा गर्न निर्माण गरिन्छ भने विनियम स्वायत्त निकायले आन्तरिक कार्य व्यवस्थापनको लागि बनाएको हुन्छ। नियम कार्यविधि कानुन हो। यो ऐनले दिएको अधिकार प्रयोग गरी कार्यकारी निकायबाट बनाइएको हुँदा नियमलाई प्रत्यायोजित विधान पनि भनिन्छ। नियम कार्यविधि कानुन हो। नियमले दण्ड सजायको सिर्जना गर्दैन। नियमले मूलत ऐनद्वारा प्रदत्त हक, अधिकार, दण्ड सजाय तथा दायित्वको कार्यान्वयन सम्बन्धी कार्यविधिको व्यवस्था गर्दछ। नियमको समष्टिगत रूपलाई नियमावली भनिन्छ। नियमभित्र नियम, उपनियम पर्दछन् भने विनियमावलीभित्र विनियम र उपविनियम पर्दछन्। त्यस्तै नियमावलीभित्र नियम र उपनियम पर्दछन्। नियमावली कस कसले बनाउँछन् त? व्यवस्थापिकाले, कार्यपालिकाले, न्यायपालिका, संवैधानिक निकाय र सार्वजनिक निकायहरूले तथा त्यस्तै आफ्नो अधिकार क्षेत्रको विषयमा प्रदेशसभा, प्रदेश सरकार र स्थानीय तहले पनि नियमावलीहरू बनाउने गरेको छन्। अब ऐन त भयो। अब नियम र विनियमको महत्त्व, आवश्यकता र औचित्य किन रहेको छ? ऐनमा भएको व्यवस्थाको प्रक्रिया स्पष्ट पार्न, विधायिकाको कामको चाप घटाउन सहयोग गर्न, आवश्यकतालाई तत्काल सम्बोधन गर्न, स्वायत्त निकायले आन्तरिक कार्य व्यवस्थापन गर्न, प्राविधिक विषयहरू मिलाउन, विशेषज्ञहरूसँग छलफल गर्ने सहज सिर्जना गर्न, एउटै ऐन अन्तर्गत विभिन्न निगमहरू बनाउन आदि। र ऐनमा नै कार्यविधि उल्लेख गर्दा ऐनको आकार बढ्ने भएकोले व्यवस्थापिका सभाको समय बचाउनको लागि आदि यसका विशेषताहरू रहेका छन्। अब हाम्रो गठन आदेशतिर जान्छौँ। गठन आदेश भनेको के हो? गठन आदेश प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइएको कानुन हो। कुनै निश्चित उद्देश्य पूरा गर्न वा कार्यक्रम कार्यान्वयन गर्नका लागि गठन आदेशले अलगै अस्तित्व भएको संस्था स्थापना गर्ने वैधता प्राप्त गर्दछ, जसलाई गठन आदेश भनिन्छ।
कुनै नयाँ संस्था वा निकाय स्थापना गर्ने अधिकार नै गठन आदेश हो। कुनै निश्चित उद्देश्य पूरा गर्न वा कार्यक्रम कार्यान्वयन गर्नका लागि गठन आदेशले अलगै कानुनी अस्तित्व भएको संस्था स्थापना गर्ने कार्यपालिकाको अख्तियारीलाई वैधता प्रदान गर्दछ। विकास योजना विकास कार्यलाई कार्यान्वयन गर्न मन्त्रिपरिषदको निर्णयअनुसार स्थापना हुने स्वायत्त प्रकृतिको सङ्गठन गठन आदेश हो। अब गठन आदेशका बारेमा केही कुराहरू जानौँ। गठन आदेश प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनाइएको कानुन हो। गठन आदेशको बनोट ऐनको जस्तो हुन्छ। दफा उपदफाको प्रयोग गरिन्छ। यसको कानुनी हैसियत ऐन सरह हुन्छ। कार्यकारिणी अधिकार प्रयोग गरिन्छ। कुनै विकास समिति गठन र काम कर्तव्य र अधिकार समयमा तोकिएको हुन्छ। एउटा छुट्टै कोषको स्थापना गरिएको हुन्छ। उदाहरणको रूपमा कर्मचारी प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2066। अब गठन आदेश तर्जुमा प्रक्रिया। सम्बन्धित मन्त्रालयले के कुन विकास सम्बन्धी कार्य गर्न कस्ता समिति गठन गर्ने हो सोको बेहोरा सहित गठन समितिको मस्यौदा तयार गरी कानुन मन्त्रालयमा पठाउने। कानुन मन्त्रालयले अन्तिम मस्यौदा तयार गरी सहमतिका लागि सम्बन्धित मन्त्रालयमा पठाउने। सम्बन्धित मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने र मन्त्री परिषदबाट स्वीकृतिपछि राजपत्रमा सूचना प्रकाशित भएपछि जारी हुने। प्रदेश सरकारले पनि माथि उल्लेखित प्रक्रियाहरू अवलम्बन गरी गठन आदेश जारी गर्ने गरेको पाउन सकिन्छ। यदि तपाईँहरूलाई यो भिडियोले सहयोग गरेको छ, यो लकडाउनको बेला साथीहरूलाई बुक किन अलि अप्ठ्यारो भएको हुनसक्छ, त्यही भएर यो भिडियो बनाएको छु। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।